चाहिँ सोही लगाइहाल्छ।
अनि अलिक कान सुन्नुहुन्न सानो बनाउँदा चाहिँ के सुनिराख्नु भएको छ?
ए सुन्छु नि।
अनि यहाँ चाहिँ के हेर्नु भएको थियो चाहिँ? अनि
र त यो देउताहरू निस्केको यहाँ गीत गाइदिएको हेरेको नि।
कसले चाहिँ गीत गाइदिँदैछ कोकु?
खोइ उसको त्यहाँ उसको सेना मेनाले धुनहरू लगाएको होला नि।
अनि यस्तो हेर्नु मन लाग्छ कोकु?
यस्तो अनि त्यो डाँडा पाखा माथि यहाँ पुग्यौँ यहाँ पुग्यौँ भन्छ नि जेठा, त्यो के पो यो माथि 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 के भन्छ नि, हो तिनीहरू मनपर्छ मलाई साह्रै। ऊ त्यो पश्चिमको के पो भन्छ नि, उच्च उच्च डाँडा, हौ त्यो चाहिँ मलाई साह्रै हेर्नु मन लाग्छ। नानीहरूले हो त्यो लगाइदिन्छ नि।
अनि यहाँ चाहिँ देउताहरू छ कोकु?
यहाँ चाहिँ मम्मीले चाहिँ देउता लगाइदिएको छैन, तिनीहरूले चाहिँ ऊ हौ यो देउताहरू मलाई साह्रै मनपर्छ।
हजुर,
त्यो के भन्ने ठाउँ नि
देउताहरू पनि फरक फरक हुँदै आउँदो रहेछ होला कोकु।
र त यो कुन देउता होइन, तर उयो होला हौ।
कोही को होला कोकु?
यो त्यो नि एउटै देउता होला हौ कि अर्को अर्को हौ,
खै
एउटै होला हौ भन्छु म कि कुन त जान्दिनँ त। अनि
अरू अरू चाहिँ हेर्नु मन लाग्दैन अनि कोकु?
अरू चाहिँ होइन। अनि त्यो जङ्गलमा त्यो बाघ भालु हो त्यो मनपर्छ। अनि त्यो पापहरू गएको त के पो हो त्यो ठाउँहरू मनपर्छ।
मनाङ मुस्ताङ
हौ मनाङ मुस्ताङ
त्यो मनपर्छ।
त्यो मनपर्छ। अनि त्यो वनमा पोखरीहरू हुन्छ नि देखाएको हो तिनीहरू मनपर्छ नि मलाई, साह्रो पो मनपर्छ त।
यो त देउता होइन होला कोकु?
होइन यिनीहरू देउतैहरू नि यी हो त
हो रहेछ नि,
देउतैहरू नि।
देउताको फोटो हेर्दै बस्नु हुँदैछ नि।
देउताको फोटोहरू। तर अब हामी यस्तो हुनु पाइँदैन।
पाइँदैन कोकु। ल हेर्दै गर्नु त्यसो भए ल।
ल ल जेठा।